चल्दै आओस्, अरू नयाँ पिँढीहरूले पनि बुझ्न पाउन्। त्यसैका लागि हामीहरूले हिन्दू राष्ट्रको लागि यो आह्वान गरेका हौँ।
अहिले त गणतन्त्र राज्य छ होइन, तर हिन्दू राष्ट्र हुनको लागि त धेरै सङ्घर्ष गर्नु पर्ला नि।
हजुर,
तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ?
त्यसरी पर्दैन। हामीहरूको के भयो भने हामीहरू सम्प्रदाय, पन्थ, जातिवादमा हामीहरू अलग अलग भएर हामीहरू फुट भएको हुनाले नै यो भएको हो। हामीहरू जुन दिन हामीहरू हिन्दू जति सनातन धर्म छ, हामीहरूको ओङ्कार परिवार छौँ, एकबद्ध भएर एक हामीहरूको हरेक कुरामा सहकार्य भयौँ भने हामीहरू यो हिन्दू राष्ट्र आउनलाई, हाम्रो सनातन संस्कृति उत्थान हुनको लागि कुनै टाइम लाग्दैन। खालि हामीहरू आफूभित्र नै हामीहरूको अब जातिवादमा छौँ, पन्थ सम्प्रदायले अलग अलग भएको हुनाले हामीहरूलाई त्यसैको लागि सहकार्य गर्नको लागि, एकबद्धता हुनको लागि हामीहरू विश्व हिन्दू महासङ्घमा हामीले आह्वान गरेका छौँ कि अब हामी वैष्णव हौँ, कोही शैव मार्गी होलान्, कोही बौद्ध मार्गी होलान्, उहाँहरू छुट्टै छुट्टै भए पनि हाम्रो सनातन धर्मको संस्कृति
तपाईँहरूको माग भनेको हिन्दू राज्य नेपाल हुनु पर्यो भन्ने होइन,
हो, हिन्दू राष्ट्र नेपाल हुनु पर्यो। हजुर,
तर त यहाँ बहुल धर्म छ तपाईँहरूले भनेर चाहिँ अलि धेरै धर्महरू छ यहाँ होइन, पछिल्लो स्तरमा चाहिँ अरू अरू धेरै धर्म छ, बाहिरबाट आयातित धर्महरू पनि छ।
त्यही त बौद्ध। हजुर हजुर हजुर,
अब त्यो धर्महरू धर्ममा चाहिँ जुटेर चाहिँ लडाइँ गरेर यहाँ चाहिँ तपाईँको चाहिँ पुरा होइन रक्तपात हुने पनि सम्भावना कता कता हुन्छ कि भन्ने पनि लागिरहेछ। त्यो तपाईँहरूले कसरी हेरिराख्नु भएको छ एउटा एज अ गुरुको हिसाबले?
यो हामीहरूलाई उल्टो कुरो बुझाइएको। हिन्दू र हिन्दुत्व सनातनले आजसम्म धर्मका लागि पुरा एसियाको इतिहास हेर्नुहोस्, आजसम्म धर्मको लागि कोही पनि लडेको छैन। जसरी मुसलमानले, क्रिस्चियनले, भारतमा पनि आज प्राचीन इतिहास हेर्नुहोस्, धर्मको लागि कोही लडेको छैन।
तर भारतमा त तपाईँको
यो राजनीतिक हिसाबले लडेको बेग्लै कुरा हो, सत्ताको लागि, देशको लागि, संस्कृतिको लागि राजा राजा लड्नु कुरा बेग्लै हो, तर धर्मको लागि लडेको कोही छैन। जसरी मुसलमानहरूले पश्चिमबाट आउँदै आए, क्रिस्चियनिटीहरूले जसरी युद्ध गरे, त्यसरी आजसम्म हाम्रो हिन्दू धर्ममा कहिले पनि धर्मको लागि लडाइँ गरेको, रक्तपात गरेको कुनै इतिहास छैन, नेपालमा पनि छैन।
होइन, नेपालको तुलनामा त इतिहासदेखि नै तपाईँको धर्मको नाममा कुनै रक्तपात भएको छैन, कसैलाई मारेको छैन।
छैन।
तर बाहिर यो देशभन्दा नेपालभन्दा बाहिर भारतमा त तपाईँको चाहिँ यो तपाईँको चाहिँ धर्मको नाममा त रक्तपात भएको छ, मान्छेहरू धेरै मरेको छ नि त होइन।
मान्छे मरेको चाहिँ हिन्दूमा त प्रताडित हो, हिन्दू प्रताडित हो, हिन्दूले आक्रमण गरेको छैन।
अनि अब नेपालमा पनि तपाईँहरूले हिन्दू राज्य भन्दै हुनुहुन्छ भने यहाँ पनि त मर्न सक्छ भन्ने हो कि?
आफ्नो जायज माग, जस्तो भारतमा जति रक्तपात भए राम मन्दिरका लागि भए, कसैलाई आक्रमण गर्न गएका होइनन्, उनीहरू त्यहाँ राम मन्दिर स्थापना गर्दा उल्टो मारिए, शासनबाट मारिए, प्रशासनबाट मारिए, विधर्मीबाट मारिए। तर हिन्दूले मारेको, मार्न गएको, त्यसरी हात हतियार बोकेर हिँडेको अहिले पनि छैन। भारतमा एउटा शिवसेना हो मुम्बईमा, जसले अलिकति आक्रामक रूपमा आवाज उठाइरहेको हो, तर युद्ध स्तरमा रक्तपात गरेको आजसम्म सनातन धर्मले चाहिँ छैन। हामी त्यसैको लागि सनातन धर्म जहिले पनि दर्शन सिद्धान्त, हाम्रो वेदको व्याख्याले हामीहरू त्यसैमा आधारित छौँ, जुनसुकै सम्प्रदाय भए पनि। र हामी त्यसैमा आज पनि आशावादी छौँ कि हामी हाम्रो विचारले, मतले नै हामीहरू यो जसरी विधर्मीहरूबाट अहिले बाहिरबाट जसरी धर्मान्तर आक्रमण भइरहेछ, हामीहरू आफू सङ्गठित भएर हामीहरू आफू अगाडि बढौँ भन्ने हिसाबले हामीहरू एकजुट भइरहेछौँ।
तपाईँहरू अब बलियो भएर जाँदै हुनुहुन्छ अब त्यसो भने चाहिँ।
बलियो नै थियौँ, तर फुट छौँ के हामीहरू फुट छौँ। हाम्रो सम्प्रदाय अलग अलग भयो, पन्थ अलग भयो। हामीहरूलाई विश्व हिन्दू महासङ्घ त्यसै कारण आह्वान गरिरहेछौँ कि हामीहरू सबलाई एक ठाउँमा जुटौँ भन्नलाई हामीले हल्ला गरिरहेका छौँ।
तपाईँहरू कहाँबाट आउनुभएको अहिले?
हामी यही थापाथली पुलबाट श्रीराम मन्दिर बैरागी अखडाबाट हामीहरू बैरागी सम्प्रदाय।
ए धन्यवाद।
हस्।
लेख्ने गर्थे केही सिक्दै, अनि त्यो आँखा मेरो आँसु चिन्छ हरदिनै। कुन दिनको गल्ती हो यो जन्म भयो गरिबमै, दुःख र कष्ट भारी गरिब केटो मर्दमै। हिम्मत र अर्ती ज्ञान मेरो छैन मन सेलाको, उठ्नेछु म नि एक दिन हुन्छ संसार उज्यालो। दुई दिनको जिन्दगी यो केही न केही चाहिँ गर्नुपर्छ, आफू चाहिँ स्वार्थी बनी सबको मन नि जित्नै पर्छ। नहिँडेसम्म आफू चल्ने बाटो रोज्नै पर्छ, अगाडि चल्दा पाइला दुई चार ठक्कर खानै पर्छ। पेटीमा बस्नेहरूको मन आज कसले बुझ्छ, म आफै गरिब मेरो कथा सुनि सबै रुन्छ। सकेन नि कसैले नि आफ्नो बनाउन, सकेन नि कसैले नि माया देखाउन। खुल्ला आकाशमा उडिरहने चरी हुँ म, सबैको भलो सोच्छु आफूमा भरिपूर्ण। चाहन्न मन रुन कहिले चाहिँ खुसी थिएँ म, जहिले नै दुखी हुँ म। कोही थिएन साथी मान्ने, एक्लै म बसिराख्ने, समय थिएन हातमा छायाको भर पर्ने। आमा छ साथमा यहाँ, कोही थिएन आफ्नो भन्ने, सबैले छाडी गए पैसाकै लागि मरे। सबैले हेप्न थाले गरिब दुखी दलाल भनी, पालो त एक दिन आउला हामी पनि धनी हुने, त्यसपछि देखाउँछु म कसको शिर ठाडो हुने। गरिब भनी नभए पालो आउँछ तिमी रुने। साथी सकेन नि कसैले नि आफ्नो बनाउन, सकेन नि कसैले नि माया देखाउन। अँधेरो बाटो म एक्लै राति हिँडिरहेको थिएँ, साथी के घर उसकै भरमा म बाँचिरहेको थिएँ। हरदेव साँचिरहेको थिएँ उसलाई नै साथी मान्ने, म बाहेक थिएन कुनै पनि उसको आफ्नो मान्ने। साथमा साथ दिन्छु खुसी भई सधैँभरि, तिमी नै छौ साथी छ र कुनै अरू कोही। छोडिदेऊ बिर्सिदेऊ यो कथा आज यहीँदेखि, रियल लाइफ पनि अब घुम्ने हामी देश बेसी। सकेन नि कसैले नि आफ्नो बनाउन, सकेन नि कसैले नि माया देखाउन। पश्चिमे त चुप लागि बस, खाँदैछु ऱ्यापको सुन्दै बस, पश्चिमे त चुप लागि बस।
कहाँसम्म जान लाग्नु भएको आज तपाईँ यहाँ माइतीघरसम्म मात्र हो कि अथवा?
आयोजकको जानकारी अनुसार हामी बानेश्वर हुँदै सोही आसपासको क्षेत्रलाई परिक्रमा गरेर कोण सभामा परिणत भएर चाहिँ सम्बोधन गर्ने कार्यक्रमहरू रहेको कुरा आयोजकबाट जानकारी प्राप्त भएको छ।
भनेपछि तपाईँहरू चाहिँ आज जय श्रीराम पनि भन्दै हुनुहुन्छ होइन?
हजुर, हामी जय श्रीराम पनि भन्दैछौँ, श्री कृष्ण पनि भन्दैछौँ, भगवान शिव पनि भन्दैछौँ, किनभने हामी सनातनी हौँ। हामी सबै धर्महरूलाई सम्मान गर्छौँ। आज यो हिन्दू राज्यको माग गरिरहँदा हामीले अन्य धर्मलाई औँला उठाउन प्रश्न गर्न पनि खोजिराखेको हाम्रो नियत होइन। हामी सबै मिलेर रहेको यो राज्य सनातन कालदेखि हिन्दू राज्यको रूपमा विश्वमा चिनिएको थियो। आज त्यो पहिचान गुमेको छ। त्यसलाई पुनर्स्थापना गर्नको लागि हामी राज्य समक्ष यो धार्मिक आन्दोलनबाट माग गर्न चाहन्छौँ।
ओके, तपाईँहरूको माग सरकारले चाँडै पुरा गरोस्। तपाईँहरूलाई शुभकामना छ।
सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद। यो आवाज धेरैभन्दा धेरै समक्ष पुर्याइदिनु होला। हामी सबै मिलेर सुशासन कायम गर्नुपर्छ, धर्मपूर्वक राज्यलाई अगाडि बढाउनुपर्छ, राज्य सञ्चालन गर्नुपर्छ। धन्यवाद।
सत्य सनातन धर्मको, सनातन हिन्दू अधिराज्य नेपालको, सनातन हिन्दू अधिराज्य नेपालको धर्म निरपेक्षता अन्त्य गर, धर्म निरपेक्षता अन्त्य गर, धर्म एकैछिन रोक्नको लागि हाम्रो अध्यक्षज्यूले यहाँ अनुरोध गरिरहनु भएको छ।
हेलो, अब आउनु लाग्यो। यिनीहरू रोडमा हिँड्नु लाग्यो बल्ल। अब आउनु लाग्यो क्या, यता रोडमा हिँडिरहेको छ क्या बल्ल खुलेर आन्दोलन भर्खर छुटेको। ल म त्यो।
पैतालामा कमल फुल फुलेको, ए रामका पैतालामा ए कमल फुल फुलेको, ए रामका पैतालामा ए कमल फुल फुलेको, त्यसैमा मन भुलेको, त्यसैमा मन भुलेको, त्यसैमा मन भुलेको, त्यसैमा मन भुलेको।
तपाईँहरूको आन्दोलन यो के को लागि हो भन्नुहोस् त।
हाम्रो आन्दोलन
हजुर,
लगाई प्राणको बाजी धर्मलाई उठाउँछु, लगाई प्राणको बाजी धर्मलाई उठाउँछु, म मेरै धर्म रक्षार्थ शक्ति मूल फुटाउँछु। यो जनशक्ति भनेको धर्मको शक्ति हो। धर्मको आडमा अडेस लागेको छ यो शक्ति। यो शक्तिले राष्ट्रलाई बलियो बनाउँछ, राष्ट्रलाई जगाउँछ, हिन्दू धर्म के हो भनेर बुझाउँछ, हामी को हौँ भनेर बुझाउँछ। बस यही नै हो।
तपाईँहरूले जय राम जय राम भनिराख्नु भएको छ होइन? तपाईँले यो राम राज्य बनाउन खोज्नु भएको हो?
राम राज्य अवश्य बनाउन खोजेकै हो, अयोध्या राज्य अवश्य बनाउन खोजेकै हो। अझ मैले त भन्नुपर्दा आज घर घरमा रामको खाँचो छ, घर घरमा भगवान भरतको खाँचो छ भनेर हामीले एउटा अभियान चलाएका छौँ। घर घरमा रामायण सुरु गर्दैछौँ केही दिन पछाडि।
तर अहिले त तपाईँको रावणै रावण जन्मेको छ, तपाईँले राम राज्य खोजिराख्नु भएको छ, कसरी सम्भव छ?
यो सम्भवै सम्भव छ हामी मिलेमा, सम्भवै सम्भव छ हामी मिलेमा। रावण भनेका नि हामी नै हौँ, राम भनेका पनि हामी नै हौँ। गर्न सक्नुपर्छ त्यो।
तर तपाईँहरू मिल्न सकिराख्नु भएको छैन नि।
मिलन बिन्दुमा लैजानको लागि हामीले यो आरम्भ गरेको।
कस्तो छ भने धर्मको नाममा चाहिँ विभिन्न गतिविधिहरू भइरहेका छन्।
मिलन बिन्दुमा जाउँ भनेर सीताराम भगवान की।
धर्मले चाहिँ कसैलाई पनि विभेद गरिएको छैन। जसरी हामीले वैदिक सनातन हिन्दू धर्म भनिरहेका छौँ, धर्मले विभेद गरेको छैन, धर्ममा जात छैन। यहाँ जातको नाममा चाहिँ विभिन्न झुन्ड बनाएर हामी सनातनीहरूलाई हामीलाई चाहिँ टुक्र्याउने काम भइरहेको छ। हाम्रो धर्म संस्कृतिमा हाम्रो वेदले भन्छ जातको कुरा गर्दैन, यहाँ वर्णको कुरा छ होइन। ब्राह्मण, क्षेत्रीय, वैश्य, क्षत्रिय, वैश्य, शूद्र कामका आधारमा वर्ण छुट्याइएको छ। हाम्रोमा जात छैन। जसले चाहिँ ज्ञान कसैले दिन्छ भने त्यो ब्राह्मण हो होइन। कसैले चाहिँ रक्षाका लागि, देश रक्षाका लागि र एउटा सुरक्षाका लागि काम गर्छ भने त्यो क्षत्रिय हो। चाहे म पनि यदि व्यवसाय गर्छु भने म वैश्य हुँ होइन, कसैको सेवा गर्छु भने म शूद्र हुँ र कसैलाई ज्ञान दिन्छु भने म ब्राह्मण हुँ। यसरी हाम्रो धर्मको आडमा चाहिँ विभिन्न झुन्डहरूले चाहिँ हामीलाई, हामी सनातनीहरूलाई चाहिँ फुटाइरहेका छन्। यो विरुद्धमा हो हाम्रो यो आजको र्याली। आन्दोलन भन्दैनौँ हामी यसलाई आग्रह भन्छौँ। हामीले शक्ति प्रदर्शन गर्न खोजेको होइन, हामीले आग्रह हाम्रो कुरा चिनाउन खोजेको हो। वैदिक सनातन धर्म भनेको यहाँ चाहिँ सुरमुनिदेखि भुसुनासम्म कसैलाई पनि यहाँ विभेद छैन होइन। त्यस कारणले गर्दा पशु पन्छीलाई, प्राणीलाई र जनावरदेखि लिएर ढुङ्गा माटो सबैलाई चाहिँ एउटा दृष्टिले हेर्ने यस्तो वैदिक सनातन धर्म छ हाम्रो। यसका विरुद्धमा चाहिँ विभिन्न चाहिँ अशास्त्रीय कुराहरू, अप्रमाणिक कुराहरू, मणगन्ते कुराहरू गरेर चाहिँ हामीलाई फुटाउन खोजिरहेको छ। र हामीलाई यो एउटा वैदिक भूमि विश्वमा, यो ब्रह्माण्डमा, यो एउटा भारतवर्षमा रहेको नेपाल खण्डको जुन भूमि हो, यो पवित्र भूमि जहाँ चाहिँ यहाँका प्रत्येक नेपालीहरू, प्रत्येक घर घरमा भएका युवा र प्रत्येक नेपालीहरू यदि चाहिँ शिक्षकको रूपमा, ज्ञान दिनेको रूपमा, गुरुको रूपमा बाहिर विश्वलाई चाहिँ आफ्नो मानव सभ्यता होइन, एउटा हाम्रो चाहिँ मानवले जिउनु पर्ने पद्धति सिकाउने राष्ट्र आज विभिन्न झुन्ड झुन्डमा आएर विभिन्न क्रियाकलापहरू गर्ने चाहिँ एउटा क्रीडाभूमि बनेको छ। त्यस कारणले गर्दा हामीले यो कुराहरूलाई चाहिँ एउटा सन्देशमूलक रूपमा चाहिँ अगाडि जाओस्। यो हाम्रो वैदिक भूमि भनेको यो कसैलाई पाखा कसैलाई काखा गर्ने ठाउँ होइन। हामी जातको पक्षमा छैनौँ, हामी वर्णको पक्षमा छौँ र हामीलाई फुटाउने टुक्र्याउने चाहिँ गतिविधिहरू भइरहेका छन्। यसको विरुद्धमा होइन यो कुरा नहोस्, किनभने यो पवित्र भूमि छ, यहाँको माटो पनि पवित्र छ। यहाँ भएका हरेक मठ मन्दिरहरू, यहाँ भएका क्रियाकलापहरू, यहाँ भएका संस्कार संस्कृति पद्धतिहरू चाहिँ संसारमा भएका प्राणीहरूलाई, संसारमा भएका मानवहरूलाई जीवन पद्धति सिकाउने एउटा स्थल हो यो। त्यस कारणले गर्दा हामी सबै सचेत हुने बेला भएको छ। यो हाम्रा लागि मात्रै होइन, यो संसारका लागि हो भन्ने कुरा चाहिँ हामीले सन्देश दिनका लागि यो कार्यक्रमको आज आयोजना गरेका छौँ। यहाँ नेपालभरिबाट चाहिँ नेपालका 77 जिल्लाहरूबाट चाहिँ यहाँ उपस्थित भएको छ, हुनुभएको छ। यहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। यहाँलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु।
अधिराज्यको पक्षमा आफ्नो मतलाई जाहेर गर्नुहुनेछ, आफ्नो उपस्थितिलाई जाहेर गर्नुहुनेछ।
थोरै भने पनि देशको बारेमा र हिन्दू सनातन धर्मको बारेमा बोल्न चाहे, किनभने हामी जति पनि नेपालका सन्तान, नेपाल आमाका सन्तान, हामी एकजुट भएर हिन्दू राष्ट्रलाई, हिन्दू देशलाई, हिन्दू सनातनको संरक्षण गरेनौँ भने हामी कोही पनि रहनेवाला छैन।
आजका हाम्रा नाराहरू उच्छृङ्खल हुने छैनन्। हाम्रो नारा भनेको हाम्रो सनातन हिन्दू अधिराज्य पुनर्स्थापनाको नारा हुनेछ। हाम्रो नारा हुनेछ हाम्रो धर्मान्तरणलाई बन्द गर्नुपर्ने हाम्रो नारा हुनेछ। यी नाराहरू हाम्रो आदरणीय अध्यक्षज्यूले तयार गर्नुभएको छ। त्यसै अनुसार हाम्रो यहाँ नारा प्रस्थान हुनेछ।
किन बोल्ने अधिकार पाएको भन्दाखेरि स्वयं धरती माताको बच्चा भएर जन्म भएको भएर यो बोल्ने अधिकार पाएको हो।
यो नारा पनि अध्यक्षज्यूलाई यहाँ उपस्थित गराइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आज प्रस्तुत गरेका आजका लागि निर्धारित गरेका नाराहरू आज यहाँ हामीले अनियन्त्रित भन्दा नियन्त्रित ढङ्गले जानेछौँ।
र तछाड मछाड गरेर यो पार्टी हो पार्टी यो दल नभनिकन हामीले एकजुट भएर हामीले हिन्दू धर्मको संरक्षण अथवा भन्न त राजा चाहिँदैन भन्छन्, राजा नहुँदाखेरि देश कस्तो हुँदो रहेछ र माता पिता नभएको बच्चालाई कस्तो हुन्छ, माता पिता नभएको बच्चालाई कस्तो हुन्छ।
हामी अनुशासित भएर जानेछौँ। यो वैदिक मन्त्रोच्चारण गरेर, भजन कीर्तनहरू गरेर, भगवानको जय जयकार गरेर हामीले यो सडकलाई गुन्जायमान बनाउनेछौँ। यो प्रकृतिलाई आनन्दमय बनाउँछौँ। हाम्रो भगवानलाई, सम्बन्धित पक्षलाई हामी शान्तिपूर्वक ढङ्गले श्रवण गराउनेछौँ। त्यसैले हामी सम्पूर्ण भक्त सज्जनवृन्द, यहाँहरू आफ्नो हातमा पछाडि झन्डाहरू छन्, राष्ट्रिय झन्डाहरू छन्।
त्यो भएर हामीलाई राजाको आवश्यकता छ।
त्यो राष्ट्रिय झन्डालाई र ओमकारको झन्डालाई साथमा लिएर यहाँहरू साथमा रहनुहुनेछ।
यो सनातन धर्मको रक्षा गर्नेवाला नै राजा हो।
यस अभियानमा सहभागिताका लागि हाम्रा विभिन्न सङ्घ संस्थाहरू, जनकपुरदेखि हाम्रो स्वामी, हाम्रो रामरोशन दासको नेतृत्वमा भगवानका भक्तहरू अहिले यहाँ उपस्थित गराइसक्नु भएको छ।
साधु सन्त मन्त र राजा नभइकन देशको रक्षा हुँदैन। सुन, राम्रोसँग कान खोलेर सुन है भक्त हो, 3 करोड 5 करोड भक्त हो, सबैजना पढे लेखे जति जम्मै बाहिर गएर हामी धेरै कमाउँछौँ, हामी सुख काट्छौँ भन्छौ।
त्यसै गरी हाम्रो प्रकाश गुरुको पनि यहाँ नेतृत्वमा धार्मिक गुरुहरूको, भक्तजनहरूको सहभागिता रहेको छ। विभिन्न राजनीतिक दलका नेतृत्ववर्ग पनि यहाँ उपस्थित भइरहेको छ।
आफ्नो पशुपतिनाथ राष्ट्रको गुरुलाई धरधरी रुवाएर, राष्ट्रको देवलाई धरधरी रुवाएर यो बारेमा त यो मनोकामना गौरी त धेरै रोएका छन्, किनभने उसले आजभोलि नै 9-10 जना बाहिर उडाइसकेकी छन्।
उहाँहरू सम्पूर्ण सम्पूर्णलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ, हार्दिक अभिनन्दन गर्दछौँ। सम्पूर्ण धार्मिक गुरुहरू, गुरुवर्गहरू, हाम्रो यो सत्याग्रह हो। हामी यो राज्यलाई, यहाँका राजनीतिक दलहरूलाई, यहाँको संसदलाई, यहाँको सरकारलाई हाम्रो शान्तिपूर्ण रूपमा हाम्रो विचारहरूलाई हाम्रो शान्तिपूर्ण रूपमा हाम्रो मागलाई प्रस्तुत गरेका छौँ।
हामी बाहिर जाने आमा, नेपालमा त खान पाइँदैन, माटो खाए त हो नि, पैसा पनि हुँदैन आमा, खान पाइँदैन भन्छन्। ऊ धरधरी रुन्छन्। आजभोलि उसले सबैको कल्याण होस्, यो देशको कल्याण होस्, यो देशको सनातन धर्मप्रति आस्था होस्, विश्वास होस्, सबैलाई बाँच्ने अधिकार पाउनुपर्छ।
त्यसैले यो हाम्रो शुभारम्भ मात्रै हो। शुभारम्भमा हामीले आह्वान गरेका हौँ। यो हाम्रो शक्ति प्रदर्शन होइन, हाम्रो शुभारम्भ हो, प्रस्थान बिन्दु हो। हामीले आजबाट यो सनातन हिन्दू अधिराज्यको मुद्दालाई अनवरत रूपमा, निरन्तर रूपमा हामी अगाडि लैजाने सङ्कल्प साथ हामी सडकमा आएका छौँ।
र जति पनि क्रिस्चियन भए पनि, अल्लाह भए पनि, कुनै भोले बाबाको सन्तान होइन तिमीहरू।
यो क्रममा जोडिनुभएका सम्पूर्ण अभियन्ताहरूलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
कसको हो त? धरती माताको सन्तान होइन तिमीहरू। यो त्यो नभनिकन एकजुट जबसम्म हुँदैनौ यो धरती माता रहने छैन, यो नेपाल रहने छैन।
यहाँ केही नाम मलाई प्राप्त भएको छ, छुटेको पनि हुनसक्छ।
जबसम्म तिमीहरू आफ्नो सोचले मात्रै हिँड्छौ, भगवान देवी देवताको खोजी गर्दैनौ, भगवान शिवको खोजी गर्दैनौ, भगवान श्रीरामको खोजी गर्दैनौ, त्यति भएन धरती माताको खोजी गर्दैनौ, तिमीहरू कोही पनि रहनेवाला छैन।
यहाँहरू सबैले हाम्रो अध्यक्षज्यू मार्फत, हाम्रा पदाधिकारी मार्फत, हाम्रो उत्तम भण्डारीज्यू मार्फत, राष्ट्रिय समितिका महासचिव उत्तम भण्डारीज्यू मार्फत यहाँले उपलब्ध गराउन सक्नुहुनेछ। यहाँ समर्थनको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्ववर्गले पनि हामीलाई समर्थन गर्नुभएको छ।
यो त 1 2 3 सतीको बाचा हो। किनभने तिमीहरू एकजुट भएर पशुपतिनाथलाई खुसी राख, धरती मातालाई खुसी राख।
त्यसै गरी नेपाली काङ्ग्रेस बीपीको नेतृत्वले पनि हामीलाई समर्थन गर्नुभएको छ। नेपालका लागि नेपाली पार्टीको नेतृत्वले पनि हामीलाई समर्थन गर्नुभएको छ।
अब केही समयमा तिमीहरू एकजुट हुँदैनौ भने यो नेपाल मातृभूमि अर्काको हुन्छन्।
श्रीकृष्ण प्रणामी सेवा समितिको नेतृत्वले हामीलाई सपोर्ट गर्नुभएको छ।
त्यो विषयमा धरती माता धेरै रुन्छन्, धेरै रुन्छन्।
राप्रपा नेपालको नेतृत्वले सपोर्ट गर्नुभएको छ।
हेर, तिमीहरू एकजुट हुने समय आइसकेको छ।
त्यसै गरी श्रीकृष्ण भावनामृत सङ्घ इस्कोनको नेतृत्वले हामीलाई सहयोग गरेको छ।
यो गर्नेवाला एउटा निमित्त, एउटा माध्यम एउटा हो, तर हामी सबैजना भएर धरती मातालाई खुसी राखौँ, हो कि होइन?
श्रीकृष्ण भावनामृत सङ्घ साई युवा शक्तिको नेतृत्वले हामीलाई समर्थन गरेको छ। श्रीकृष्ण प्रणामी युवा समिति उहाँहरूले पनि हामीलाई समर्थन गर्नुभएको छ।
जनता हो, भक्त हो, सबैजना एकजुट भएर श्रीरामको देश र श्रीरामको प्रवेश गराउँ र शिवलाई खुसी राखौँ, धरती मातालाई खुसी राखौँ, एकजुट भएर देशलाई खुसी राखौँ, धरती मातालाई खुसी राखौँ।
त्यसै गरी बाइजराज महिला समाज उहाँहरूले पनि हामीलाई समर्थन गर्नुभएको छ। नेपाल जैन परिषद उहाँले पनि हामीलाई समर्थन गर्नुभएको छ। गुरु नानक मठ उहाँले पनि हामीलाई समर्थन गर्नुभएको छ। त्यसै गरी जनकपुर मन्दिर
होइन भने हाम्रो यो देश रहनेवाला छैन।
जनकपुरबाट पनि जानकी मन्दिरबाट हाम्रो त्यहाँका छोटे महन्त सहित हाम्रो रामरोशन दासज्यूको नेतृत्वमा समेत आउनुभएको छ।
यो हामी जनता कोही रहनेवाला छैन, कोही रहनेवाला पनि छैन। सुन, राम्रोसँग कान खोलेर सुन, हाम्रो धरतीमा जन्मेका सन्तानहरू विदेश नपठाउँ, यही देशमा केही गर्न लाउँ, केही कल कारखाना खोलौँ, हरेक फ्याक्ट्री खोलौँ।
हाम्रो राम मन्दिर यहाँ थापाथलीबाट पनि उनीहरूको नेतृत्व रहेको छ। त्यसै गरी राम मन्दिर बैरागी नारायणी थापाथलीबाट लक्ष्मी नारायण मठ मटिहानीबाट हाम्रो स्वामीज्यू सहित सम्पूर्ण आइसक्नु भएको छ।
हामीले विदेश किन पठाउँछौँ हाम्रा सन्तानलाई?
त्यसै गरी नेपाल ज्योतिष परिषद उहाँको नेतृत्वले हामीलाई समर्थन गरेको छ।
बोल त सबैजना, बोल त। जय हो
राष्ट्रिय धर्मसभा नेपाल उहाँको नेतृत्वले हामीलाई समर्थन गरेको छ।
श्रीराम, हिन्दू राष्ट्रको जय हो, सनातन धर्मको जय हो, सनातन धर्मको जय हो, हिन्दू राष्ट्रको जय हो, मातृ हुने जगत जननीको जय हो, पशुपतिनाथको जय हो, पशुपतिनाथको जय हो, हिन्दू राष्ट्रको जय हो।
सनातन धर्म सेवा समितिको नेतृत्वले गरेको छ। त्यसै गरी सनातन धर्म सेवा समिति, राष्ट्रिय महावीर सङ्घ हाम्रो प्रकाश गुरुको संस्था उहाँले पनि हामीलाई समर्थन गर्नुभएको छ। राष्ट्रिय सरोकार नागरिक प्रतिष्ठान, पशुपति नृत्य आदि नेपालका विभिन्न सङ्घ संस्थाले हामीलाई समर्थन गर्नुभएको छ। उहाँहरू सबैलाई हामी हार्दिक हार्दिक
श्रीराम, श्रीराम।
स्वागत गर्दछु। यहाँहरू सबैको सहयोग, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, धर्मवादी शक्तिहरू जसले राष्ट्र र धर्मको लागि आजको दिनको केही घण्टा।
हिन्दू अधिराज्य कायम गर। हजुर, डाक्टर लोहनी डाक्टर साहब हाम्रो बीचमा राष्ट्रिय स्तरका नेतृत्वहरू धवल शमशेर राणाज्यू पनि सवारी भएको छ। आदरणीय बुद्धिमान तामाङ गुरु जो हाम्रो हिन्दू महासंघकै उहाँ।